हुन चाहन्छु। हवस् त धन्यवाद। स्वागतम स्वागतम सुस्वागतम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम। धन्यवाद।
धेरै धेरै धन्यवाद पतञ्जलि योग समिति भक्तपुर महिला उपाध्यक्ष हिरा श्रेष्ठज्यू। उहाँले अति सुन्दर भाव प्रकट गर्नुभएको छ। हामी सम्पूर्ण योगीमानहरू उपस्थित भइसकेका छौँ। अब हामी दीप प्रज्वलन गर्नेछौँ। कार्यक्रमलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि हाम्रो श्री रत्न राज्यलक्ष्मी कलेजका प्राध्यापक, पुष्पपराग साहित्य प्रतिष्ठान संस्थापक अध्यक्ष, साहित्यकार, समालोचक, अन्तर्राष्ट्रिय मञ्च योग चौतारीका साहित्य मञ्चका संयोजक डाक्टर राजेश्वर निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दै स्वस्ति वाचनको लागि हाम्रो आदरणीय गुरु लेखनाथ पन्तज्यूले गर्नुहुनेछ।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैजनाले प्राणायाम मुद्रामा बसेर ओम भूर्भुवः स्वाहा तीनचोटि भन्नलाई हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ हजुर। ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवांसस्तनुभिर्व्यशेमहि देवहितं जदायुः। नेपाल आमाको, पृथ्वी माताको, सच्चिदानन्द स्वरूप भगवानको, यहाँ उपस्थित सम्पूर्ण दिव्य आत्माहरूको जय श्री राधे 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 राधे। हस्, धन्यवाद।
हस्, जो जति यस योग यात्रामा उपस्थित हुनुभएको छ, मैले सबैको नाम लिन त असमर्थ भएँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा ओमको नमन टक्राउन चाहन्छु। सबैमा ओम। अब हामी सबैलाई स्वागत गर्नको लागि पतञ्जलि योग समिति
म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई र जिल्लाको तर्फबाट, भक्तपुर जिल्ला पतञ्जलि योग समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहेँ। यहाँहरूको सम्पूर्णको जय होस्। ओ।
हाम्रो योग यात्रा किताबको विमोचन भइसकेको छ। राधालेखद्वारा तयार पारिएको हाम्रो योग यात्रा विमोचन कार्यक्रममा फेरि फेरि अरू अरू किताबहरू पनि अवश्य प्रकाशित हुनेछन् भन्दै
एउटा गणेशको स्तुति गर्छु। हस्, सबैलाई फेरि मैले प्राणायाम मुद्रामा बस्नलाई हार्दिक अनुरोध गर्दछु। अब म गणेश स्तुति प्रार्थना गर्नेछु। सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्र गजानन द्वादशैतानि नामानि पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च संग्रामे संकटे चैव विघ्न तस्य न जायते। ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। हस्।
अब शुभभाव हाम्रो हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म शुभभावतिर, शुभकामना मन्तव्यतिर लागिरहेछु। पत्रकार साहित्यकार श्री राजन नेउपानेज्यूलाई म 3 मिनटको समय दिन चाहन्छु। हामीसँग समय अलिक कम छ, त्यसैले समयलाई मध्यनजर नजरमा राखेर केही शुभभाव राखिदिनु हुन म राजन नेउपाने सरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। मैले जम्मा समय 3 मिनट पाएको छु, त्यसैले मैले त्यो समयको सदुपयोग गर्ने कोसिस गरेँ।
सबभन्दा पहिला त मञ्चमा आसीन रहनुभएका मेरा आदरणीय समादरणीय अत्यन्तै आदर्शवान व्यक्तित्वहरूप्रति म सादर शिर झुकाएर नमन गर्छु र मेरो अगाडि मैले देखिरहेका आफ्नो क्षेत्रमा अत्यन्तै प्रतिष्ठित भएर सामाजिक कार्यमा, धार्मिक कार्यमा र अन्य कार्यमा सहभागी रहनुभएका आदरणीय समादरणीय सम्पूर्ण व्यक्तिहरूप्रति शिर झुकाएर हार्दिक नमन। र आज जुन अहिले भर्खरै पुस्तक लोकार्पित भयो हाम्रो योग यात्रा राधालेखद्वारा कृत भएको कृति, म धेरै विज्ञ थिएन, मैले भर्खरै भर्खरै यहीँ आएर अलिकति थाहा पाएँ। म सर्वप्रथम आज यो विशाल सभा र यो अत्यन्तै उत्कृष्ट समारोहमा यदि आइपुगेको थिइनँ भनेदेखि आज साँच्चै नै मलाई पछुतो हुने रहेछ। त्यसको श्रेय म आदरणीय उपप्राध्यापक ज्ञानिष्ठ घ्यावली सर र पार्वती पौडेललाई दिन चाहन्छु। यो दुवैजनाको प्रयासले म यहाँ आइपुगेको हुँ र यहाँ आउँदाखेरि मलाई यस्तो अनुभूति भयो, सबै चिनेका अनुहार, सबै मान्यजनहरू र म आफू पनि अलिकति अध्यात्मतर्फ अलिक बढी लागेको कारणले र यो योग प्राणायाम क्षेत्रहरूतिर इन्ट्रेस्ट भएको कारणले पनि आज यहाँ यहाँहरूको अगाडि उभिने सौभाग्य पाइरहँदा आयोजक कमिटीलाई र जसले मलाई यहाँ आमन्त्रण गरिदिनु भयो उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अलिकति म यो कृतिको विषयमा त बोल्न सक्ने अवस्थामा त्यति छैन, मैले अध्ययन गरेको छैन, भर्खरै लोकार्पित भएको छ। तर मैले यो कृतिको बारेमा भर्खरै त्यहाँ अगाडि आवरण पृष्ठ हेरिरहँदाखेरि के थाहा पाएँ भने यसको प्रकाशक लेखकको त कुरै नगरौँ, उहाँहरू चिर परिचित व्यक्तित्व हुनुहुन्छ र त्यो चिर परिचित व्यक्तित्व विद्वान हुनुहुन्छ अनि सामाजिक हुनुहुन्छ।
यो यज्ञमा पनि, यहाँ लागिरहेको यज्ञमा पनि आउनुपर्ने थियो, सहभागिता जनाउनु पर्ने थियो र यो सभामा पनि मैले उपस्थिति जनाउनु पर्ने थियो। त्यस कारणले आज म यो दुवै चिजलाई चाहिँ संयोजन हुने गरी म यहाँ उपस्थित भएको हुँ र म राधिका बहिनीलाई म पूर्ण सफलताको कामना गर्छु। अध्यात्म क्षेत्रमा लाग्ने व्यक्ति कहिले पनि असफल हुँदैन, योगमा लाग्ने व्यक्ति कहिले पनि निरोगी हुँदैन। त्यस कारणले चाहिँ राधिका बहिनीले लेखनाथ भाइले लिएको चाहिँ यो मार्गलाई म शतशः नमन गर्छु
र पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि। त्यसै गरी अभिनव साहित्य समाजका
सभापतिज्यू, अब प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र अग्रासनमा उपस्थित सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्दछु। आज वास्तवमा कि पुस्तक विमोचन कार्यक्रम भयो भन्नुभएको थियो राधिकाजीले। यो हामी साहित्यको लागि मरिमटेर हिँडेका व्यक्तित्वहरू छौँ यहाँ कति, जस्तै अब भर्खरै हाम्रो दायित्वका अध्यक्षज्यूले पनि व्यक्त गर्नुभयो। अब यो साहित्य योग आश्रम म के भन्न चाहन्छु भने हाम्रो योग आश्रम, यो योग आश्रम भएको महसुस भएको छ। यहाँ चाहिँ हामीले वास्तवमा चन्द्र सूर्य, अब मैले एउटा चाहिँ आगो भन्ने महाकाव्य निकालेका थिएँ। त्यसमा मलाई के लागेको छ भने यो योग सम्बन्धी नै परेको हुनाले म दुई चार शब्द यहाँहरूलाई भन्छु। एउटा आगो शुक्र महाकाव्य एउटा बजारमा आएको छ। यो आगो कस्तो रहेछ भन्यो भने संसारमा एउटा विचित्र रहेछ। यो समुद्रभित्र आगो छ। अब तपाईँ हामीभित्र सबै व्यक्तित्वभित्र आगो छ है, र त्यत्रो जलाशय समुद्र।
पुस्तकको माध्यमबाट जुन एउटा समाजलाई एउटा बाटो देखाउने जो प्रयास गर्नुभएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र मैले यो योग भन्दाखेरि मलाई उहाँले जुन लेख्नुभएको मैले किताब सरसर्ती मोटामोटी चाहिँ मैले हेरेँ होइन, मलाई चाहिँ ज्यादै मन पर्यो। र उहाँहरूले कुन कुन ठाउँबाट कसरी कहाँ आएर यहाँसम्म पुग्नुभयो र उहाँहरूले समाजको सेवा, समाज सेवा गर्ने विभिन्न उपायहरू छन्। समाज सेवा गर्नको लागि पैसै खर्च गर्नुपर्छ भन्ने पनि छैन र तपाईँको चाहिँ यस्ता यस्ता महत्त्वपूर्ण कार्यहरूबाट पनि तपाईँको समाजको सेवा गर्न सकिँदो रहेछ। म त योगलाई के भन्छु भने म अलिअलि अलिक कमेडीको कुरा पनि गर्छु कहिलेकाहीँ। म चाहिँ योगलाई मैले कसरी ल्याएको छु भने नि, योग भनेको प्लस जोड्दै जाने कुरा रहेछ।
जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो। घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो। जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो। छोरा पाउँदा मक्ख पर्थे सुख होला भन्ने ठान्थे। छोरा पाउँदा मक्ख पर्थे सुख होला भन्ने ठान्थे। अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो। अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो। अर्को, जिउँदो हुँदा नहेर्ने सन्तान मरेको दिन हेर्न आउनेछन्। सबैजना भेला भई वरिपरि मलाई घेर्न आउनेछन्। जिउँदो हुँदा नहेर्ने सन्तान मरेको दिन हेर्न आउनेछन्। सबैजना भेला भई वरिपरि मलाई घेर्न आउनेछन्। बाँचुन्जेल एक सरो पनि टालोसम्म नदिने सन्तानहरू। बाँचुन्जेल एक सरो टालोसम्म नदिने सन्तानहरू जनैको साँचो खोज्ने न्युमा कात्रोले मलाई बेर्न आउनेछन्। जनैको साँचो खोज्ने न्युमा कात्रोले मलाई बेर्न आउनेछन्। अन्तिम, साह्रै मुटु दुख्यो आज, सायद चिरा परेको छ। जति रोक्न खोज्छु आँसु त्यति त्यति झरेको छ। साह्रै मुटु दुख्यो आज, सायद चिरा परेको छ। जति रोक्न खोज्छु आँसु त्यति त्यति झरेको छ। सन्तानले फालेको बाबु सडकमा अलपत्र भेटेपछि, सन्तानले फालेको बाबु सडकमा अलपत्र भेटेपछि अब कहिल्यै बाबु बन्दिन म, मेरो रहर मरेको छ। अब कहिल्यै बाबु बन्दिन म, मेरो रहर मरेको छ। धन्यवाद।
धेरै हार्दिक नमन व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कोशीका प्यारी ओम नमः शिवाय एकदम प्यारी बहिनीलाई। आजको यस कार्यक्रमको हाम्रो योग यात्रा पुस्तक लोकार्पण समारोहको अध्यक्षता गरिरहनु भएको आदरणीय अध्यक्षज्यू, डायसमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, यो कार्यक्रमलाई सफल बनाउनको लागि, केही सुन्नको लागि, केही ज्ञान लिनको लागि या दिनको लागि उपस्थित हुनुभएको सम्पूर्ण दिव्य मनहरूप्रति मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हार्दिक नमन, प्रणाम सबैजनालाई, ओमको नमन। वास्तवमा प्रेम भनेको न पाउनु हो न गुमाउनु हो। कृष्णले राधा न पाउनु थियो न राधाले कृष्ण पाउनु थियो। त्यो भौतिक थिएन, त्यो प्रेम यस्तो सच्चा।
कृष्णले गीतालाई योगलाई नै प्राथमिकता दिनुभएको छ। यस्तो महान कार्यमा जुट्नुभएका यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। र जीवन आखिरी जस्तातिर ढाल्न खोज्यो त्यस्तै हुने रहेछ। र यो चाहिँ भगवानको प्रेरणा अथवा हाम्रो प्रारब्ध कर्मको फल अनुसार नै हामीले यो सत्कर्म साधना योगमा लाग्न पाएका छौँ। मैले त्यो अनुभव गरेको छु। यहाँहरू धन्य हुनुहुन्छ जसको कृपाले आज हामी सत्सङ्गमा रमेका छौँ, योगमा रमेका छौँ, योग यात्रामा रमेका छौँ, देश विदेशको भ्रमण गरेका छौँ र सबैलाई योगको शिक्षा दिएका छौँ। यहाँभन्दा ठुलो र यहाँभन्दा खुसीको कुरा के हुन सक्छ र? र यो कार्यक्रम निरन्तरता पाइरहोस्, यो अविच्छिन्न रूपमा चलिरहोस्, यहाँहरूलाई सदैव प्रेरणा मिलिरहोस् र आगामी दिनहरूमा पनि लेखक लेखिकाद्वारा आदरणीय लेखनाथ पन्तज्यू र राधिका पन्तज्यूबाट अरू पनि कृतिहरू पस्किन सक्नुहोस्। यहाँहरूलाई यही शुभभाव व्यक्त गर्दछु र सदैव जीवनमा।
तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। सम्पूर्ण गुरुसत्ताप्रति सतसत नमन गर्दै आज मिति 2081 साल मङ्सिर महिनाको 27 गते आज बिहिबारका दिन यस पुस्तक लोकार्पण समूह कार्यक्रममा उपस्थित रहनुभएका आजका सभापतिज्यू, आजका सभापति आदरणीय व्यक्ति पतञ्जलि योग समिति भक्तपुरका जिल्ला अध्यक्ष नित्यनाथ श्रेष्ठज्यू, त्यस्तै गरेर आजका प्रमुख अतिथि आदरणीय व्यक्ति हाम्रा ज्ञान डाक्टर यज्ञेश्वर निरौलाज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिज्यूहरू, डायसासीन सम्पूर्ण आदरणीय वन्दनीय गुरुज्यूहरू, त्यस्तै गरेर अग्रभागमा रहनुहुने मेरा अति नै आदरणीय पूजनीय माननीय सम्पूर्ण तर्फबाट मेरा अनन्य मित्रहरू हामीलाई माया गरेर हृदयदेखि नै उत्साहका साथ हामीलाई साथ र सहयोग प्रदान गर्नुहुनको लागि उपस्थित रहनुहुने सम्पूर्ण दिव्यजनप्रति म सतसत नमन प्रणाम गर्दै ओमको नमन टक्राउँछु। ओम। हाम्रो भाषामा ओम भन्ने चलन छ, त्यसैले हामीले ओम भनेका छौँ। हजुरहरूले पनि गाह्रो नमानिकन एकचोटि ओम भनिदिनु होला। ओम भन्दा नाभिस्थानदेखिको ऊर्जा माथि मणिपुर चक्र हुँदै मस्तिष्कसम्म पुग्ने हुनाले ओमको शब्द यति महत्त्वपूर्ण शब्द छ। तस्य वाचक प्रणव, त्यो ईश्वरलाई बोधन गर्ने बोलाउने शब्द भएको हुनाले हामीले ओम भन्ने छौँ।
सकुन श्रेष्ठज्यू यति मिठो कार्यक्रम सञ्चालन गर्नुहुने रहेछ। मैले उहाँलाई यो हाम्रो जुम कार्यक्रममा योग चौतारीमा म धेरै पटक आउँदाखेरि यहाँ पनि हाम्रो भेट भएको थियो, तर आज प्रत्यक्ष उहाँको सुन्न पाउँदाखेरि असाध्यै खुसी लाग्यो। कार्यक्रमका सभापतिज्यू नित्यनाथ श्रेष्ठ हुनुहुन्छ, जो आजका प्रमुख अतिथि डाक्टर यज्ञेश्वर निरौलाज्यू, उहाँहरूको बारेमा मैले भन्न थालेँ भने उहाँहरूलाई नै धेरै समय दिनुपर्ने
लाग्न पनि पाउँछ आफ्नो दृष्टिबाट। अनि मैले निचोड के निकालेको छु भन्दाखेरि
हामीले चाहिँ किताब लोकार्पण हुने दिन किताब निस्किसकेपछि खुसी व्यक्त गर्ने हो, राम्रो कुरा व्यक्त गर्ने हो र उहाँहरूले सल्लाह लिनुभयो भने सल्लाह दिने हो भन्छु मैले है मेरो तर्फबाट। किन भन्दा सल्लाह कसैले लिन्न भने अब उसलाई सल्लाह यस्तो हो उस्तो हो, मसित सल्लाह लिनुभएको थियो, मैले केही सल्लाह दिएको थिएँ। उहाँहरू अब पुसमा चाहिँ पुसको पहिलो हप्ता विदेश यात्रामा हुनुहुन्छ, यहाँ किताब निकाल्नु पर्ने कार्यक्रम पनि पछि अलिकति कालो होस् अथवा अलिकति टाटेपाटो होस् अथवा चाहिँ अलिकति कुनै अङ्ग अलिकति कमजोर होस्, त्यस्तो होस्, आफ्नो छोराछोरी भनेको असाध्यै माया लाग्छ। हेर्नुहोस्, अरूले केही यसो भनिदियो भनेदेखि अलिकति पिर पर्छ। किन आज त उहाँहरूले यस्तो सन्तान जन्माउनु भएको छ कि यहाँ त खोट लाउने यस्तो छैन उस्तो छैन भन्ने त कुरै छैन जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले अलिकति आलोचना पनि गरिदिनुहोस् है सर भन्नुभएको थियो, मैले अह आज त म गर्दै गर्दिनँ, किन भन्दाखेरि अरू किताबमा गरौँला भनेर मैले यसरी भनेको पनि थिएँ। यस्तो किसिमको कृति उहाँहरूले निकाल्नु भएको छ। मैले भन्नुपर्ने कुराहरू त भूमिकामा पनि छन्, तपाईँहरू सबैजनाले प्राप्त गर्नुभएको छ। आज उहाँहरूले यो किताब निक्लिने क्रममा अब धेरै कथाहरू छन्, धेरै व्यथाहरू छन्। यो फोटोहरू राख्ने क्रममा उहाँले झन्डै कति सय फोटाबाट मैले छाने भनेर मलाई भन्नुभएको थियो। अनि केही सल्लाह मैले पनि दिएको थिएँ, प्रेसमा म पनि के पुगेँ त्यहाँ हेर्नको लागि। यस्ता धेरै अप्ठ्याराहरू पार गर्दै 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 यो कृति यो रूपमा आएको छ, यहाँहरूको हातमा निशुल्क परेको छ। मलाई उहाँहरूले प्रकाशक राख्नु भएको छ, त्यसको पनि कहानी छ। फेरि यो कहानी मैले अहिले यहाँहरूलाई सुनाउन्न, केही भित्रका कुराहरू पनि हेरेँ, केही अशुद्धिहरू होलान् यहाँ भाषाका विज्ञहरूले चाहिँ केही अब यो हामीले धान कुटाएर आफ्नै घरको चाहिँ धान मिलमा कुटाएर अथवा ढिकीमा कुटेर ल्याउँदाखेरि पनि त भात पकाएर सबै केलाएर भात पकाएर थालमा राख्दाखेरि कताबाट कताबाट आउँछ, कित्रिक्क लाग्छ। हो त्यस्ता किसिमका कुराहरू पनि यो किताबमा हुन सक्लान्। यसको लागि तपाईँहरूले त्यसलाई त्यस रूपमा बुझेर अनि आफूले केही कुराहरू सच्याएर पनि पढिदिनु होला भन्ने पनि मैले यो भूमिका लेखकको तर्फबाट, प्रकाशकको तर्फबाट अनुरोध गर्दछु। र अन्तिममा चाहिँ उहाँहरूलाई यस्तै किसिमको चाहिँ उहाँहरूको यो जुन जोडी छ, उहाँहरूले जुन गर्नुभएको छ हेर्दाखेरि अब जति बेला पनि एकदम प्रसन्न मुद्रामा देख्छु उहाँहरूलाई। अनि अलिकति दायाँ बायाँ अस्ति कार्यक्रम गर्ने कुरामा अलिकति केही तलमाथि जस्तो कुरा गरेपछि तपाईँहरूले समाधान गर्न सकिहाल्नुहुन्छ नि भने मैले। अनि राधिकाजीले अघि भन्नुभयो, यहाँ मलाई त साँच्चै यहाँ कार्यक्रम नगरेर काठमाडौँमा गरेको भए ठुलो पछुतो हुने रहेछ जस्तो लागेको छ मलाई। किन भन्दा यो कार्यक्रम यति सही ठाउँमा, यति उपयुक्त ठाउँमा उहाँहरूले गर्नुभएछ, धन्नै धन्नै मसित सल्लाह लिनुभएको थियो। बागबजारतिर गऱ्यो भने त एकदम सेन्टर छ, सबै आउनुहुन्छ। यहाँको यो जुन माहौल हो, यो योगको माहौल हो, यो माहौल देख्दाखेरि त बागबजारमा गरेको भए त यसले त जित्दै जित्ने थिएन, यो बागबजारले त जित्ने थिएन, किनभने यो नै उपयुक्त ठाउँ रहेछ। म यो बाटो हिँडेको पनि, तर यो हल चाहिँ मैले देखेको थिएन। यति राम्रो, यति सज्जन व्यक्तिहरू, यति योगमा एकदम समर्पित व्यक्तिहरूको ठाउँमा चाहिँ यो कार्यक्रम भएको छ। मलाई असाध्यै खुसी लागेको छ। अब साँच्चै भन्ने हो नि 1 घन्टा बढी निद्रा पनि पर्छ जस्तो लाग्छ। अब कार्यक्रम सकियो नि त, ढुक्क आनन्द भयो, कस्तो हुने होला, के हुने होला, कति मान्छे आउनु नि होला।
समालोचक, योग चौतारी अन्तर्राष्ट्रिय मञ्चका संयोजक डाक्टर अजेश्वर निरौलाजीलाई शुभभाव राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओम सम्पूर्णमा हार्दिक नमन। म एकमुष्ट सम्बोधन गर्छु। नमो सभाभ्य सभापति दर्शमे नमो नमः। आजको यो कार्यक्रम पावन कार्यक्रम, पवित्र कार्यक्रममा हामी उपस्थित भएका छौँ। मलाई कार्यक्रम आयोजकहरूले प्रमुख अतिथिको भूमिका निर्वाह गर्नको लागि निम्त गर्नुभयो। आएर हेर्दाखेरि मभन्दा वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू, प्रमुख अतिथिका आसनमा आएर बस्ने व्यक्तित्वहरू धेरै हुँदो रहेछ। म त एउटा सामान्य व्यक्ति, तैपनि उहाँहरूले मलाई त्यो सम्मान दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। राधिका पन्तज्यू, लेखनाथ पन्तज्यू, उहाँहरू सहयात्री, जीवन सहयात्री, सँगसँगै योगका सहयात्री र लेखनका सहयात्री। यो कुरा भनिरहँदा मलाई कता कता के लाग्छ भने प्राचीन ऋषिमुनिहरूले जुन गृहस्थ जीवनबाट प्राप्त गर्न नसक्दा, जुन सुख भोग प्राप्त गर्न नसक्दाखेरि त्यो पारिवारिक जीवनमा प्रवेश गर्न अत्यन्तै ईर्ष्यालु भएर प्रवेश गरेका पनि धेरै उदाहरणहरू कथाहरूमा पाइन्छ। तर उहाँहरू राधिका पन्तज्यू, लेखनाथ पन्तज्यू, उहाँ पारिवारिक जीवनबाट अगाडि बढ्दै अनि गृहस्थ जीवनबाट अगाडि बढ्दै योग साधनाबाट अगाडि बढ्दै आफ्नो जीवन यात्रा सफल पार्न क्रममा हुनुहुन्छ। यस कारणले पनि उहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक शुभभाव। यसै क्रममा उहाँहरू दुवैजना मिलेर राधालेख यो पहिलो होइन, योभन्दा अगाडि पनि प्रकाशन भएको छ राधालेख। यस्तै लेखहरूको सङ्ग्रह छ। यो राधालेख राधिका पन्त र लेखनाथ पन्तज्यूको संयुक्त नामबाट बनेको राधालेख, यो संयुक्तता कायम रहिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ, लेखन कार्य अगाडि बढिरहनुपर्छ र यो यात्रा सँगसँगै अगाडि बढेर कोही अघि कोही पछि भन्ने हाम्रो एउटा मान्यता छ। अघि पछि नभइकन एकैसाथ जीवन समाधिमा बस्नुहुनेछ कालान्तरमा गएर। यो म हार्दिक शुभकामना व्यक्त गर्दछु। यो आइसकेको छ योग चित्तवृत्ति निरोध अनि सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। काम सफल होस् नहोस् त्यसमा समभाव राख्नुपर्छ, त्यो समभाव नै योग हो। सँगसँगै जोड्न चाहन्छु, वाङ्मयं तप उच्यते, वाङ्मयं तप उच्यते, अनुद्वेगकरं वाक्यं शुद्धं प्रियं हितं च यत् स्वाध्याय व्यसनं चैव वाङ्मयं तप उच्यते। यो वाङ्मयको रूपी तपस्यामा उनीहरू लाग्नु भएको छ। उहाँहरू त्यो तपस्याबाट पनि फल प्राप्त गरिरहनु भएको छ। अनि लेख्ने साहित्यकारज्यूहरू, उहाँहरूलाई कुनै कर्म गरिरहनु पर्दैन, जुन उच्च गतिमा पुग्नको लागि कर्म गरिरहनु पर्दैन, लेखन कर्मबाट नै उच्च स्तरमा पुगिसक्नुहुन्छ भन्ने एउटा मान्यता छ, हाम्रा ऋषिमुनिहरूको मान्यता छ। उहाँहरू दुवैजना उच्च तहमा पुगिसक्नु भएको छ। सँगसँगै समाज सेवाको कार्य, त्यो समाज सेवाको कार्य पनि उच्च तहमा पुग्ने अर्को कार्य हो। त्यो कार्यमा उहाँहरू सँगसँगै लागिरहनु भएको छ। हाम्रो यो पुस्तक अत्यन्तै मिठो शैलीमा लेख्नु भएको छ। यो पुस्तकमा योगका सम्पूर्ण चरणहरू दिनुभएको छ। तपाईँको साथमा पुस्तक छ, पुस्तक पल्टाएर हेर्नुभयो भने पेज नम्बर पृष्ठ सङ्ख्या 95 मा हेर्नुहोस्, 96 मा हेर्नुहोस्, त्यहाँका चाहिँ अब हाम्रा आसनहरू के कस्ता छन्, हाम्रा जीवन्त आसन के कस्ता छन्, अनि प्राणायामका प्रकार के कस्ता छन्, ती सबै कुराहरू त्यहाँ उल्लेख गर्नुभएको छ। जहाँ जानुहुन्छ यात्राको क्रममा त्यहाँ योग अगाडि बढाइहाल्नुहुन्छ। चिनेको होस् नचिनेको होस्, यात्रा कुनै मनोरम प्राकृतिक दृश्यावलीका अवलोकन गर्न जानुभयो भने पनि दुई चारजना भेट्नुभयो भने ल आउनुहोस् योग गरौँ, त्यो क्रममा उहाँहरू हुनुहुन्छ। र उहाँहरूको त्यो योगमा जोडिने व्यक्तित्वहरूलाई पनि आफ्नो जीवन सार्थक पार्नको लागि अगाडि बढिरहनु भएको छ। यसकारण उहाँहरू दुवैजना धन्यवादका पात्र हुनुहुन्छ। हाम्रा ज्ञानेश ज्ञवालीज्यू, उहाँ मैले चिनेको थिएँ, मेरा मित्र पद्मकन्या क्याम्पसका उपप्राध्यापक भनेर चिनेको थिएँ, साहित्यकार भनेर चिनेको थिएँ, समालोचक भनेर चिनेको थिएँ। आज मैले अर्को ढङ्गले चिने उहाँलाई। उहाँ त पुस्तक प्रकाशक पनि पो हुनुहुँदो रहेछ। त्यो पुस्तक प्रकाशकको नाताले उहाँले आएर बोल्नुभयो, समीक्षकको नाताले बोल्नुभयो। अब पुस्तक प्रकाशक पनि हुनुभएकोमा उहाँलाई पनि धेरै धेरै बधाई। कृपया हाम्रा पनि केही पुस्तक छन् प्रकाशन गरिदिनुहोस् न, म आग्रह गर्दछु। उहाँ ज्ञाननिष्ठ, ज्ञानमा निष्ठता प्राप्त गर्ने, ज्ञावाली ज्ञामा पनि ज्ञावाली ज्ञा पनि जान्न, अगाडि ज्ञान जोडिएको छ ज्ञान पनि जान्न, सबै कुरा। म मेरो व्यक्तिगत तर्फबाट अनि आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको उसमा उपलक्ष्यमा खुसियाली व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ अन्त गर्दछु। ओम नमस्कार।
प्रमुख अतिथि यस महान यज्ञका जुन यज्ञोदयको रूपमा रहनुभएका यज्ञ डाक्टर यज्ञेश्वर निरौलाज्यू, त्यसै गरेर आदरणीय व्यक्तित्व उपप्राध्यापक कन्या कलेजका उपप्राध्यापक ज्ञान मिश्र गेवालीज्यू, त्यसै गरेर यस लेखन कार्यमा लागि पर्नुहुने अर्थात् लगानी जुन मेहनत लगानी गर्नुहुने हाम्रो द्वय मित्रहरू लेखनाथ पन्त तथा राधिका पन्तज्यू र मञ्चमा पदासीन रहनुभएका सम्पूर्ण विशेषज्ञहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दिव्य मनहरू, दिव्य आत्माहरू र चेतनशील प्राणीहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई र जिल्लाको तर्फबाट, भक्तपुर जिल्ला पतञ्जलि योग समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहेँ। यहाँहरूको सम्पूर्णको जय होस्। हो, हामी हरेक कुरा माथिल्लो तहलाई सम्मान गर्ने र तल्लो तहलाई माया गर्ने त्यही पक्षमा छौँ। हामी सबैको अभिप्राय त्यही हो। त्यसकारण पनि गुरुहरूप्रति समर्पित हुँदै ध्यानमूलम गुरुर्मूर्ति पूजामूलम गुरु पादुका मन्त्रमूलम गुरुर्वाक्य मोक्षमूलम गुरु कृपा गुरुर्विष्णु गुरुर्देव गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। यही प्रकारको गुरुप्रतिको भावलाई समर्पित गर्दै जुन आजको यस गरिमामय कार्यक्रम यस अर्थमा हामी पूर्ण रह्यौँ जस्तो मलाई लाग्छ। यस अर्थमा पूर्ण रह्यौँ जस्तो मलाई लाग्यो, ताकि यो किताबमा एउटा मैले कस्तो पाएँ भन्दाखेरि यसो सर हेर्दै जाने क्रममा के भनेर लेख्यो भन्दाखेरि एउटा खेतमा दाइँ गर्न जाने क्रममा मियो नभइकन दाइँ हुँदैन, अर्थात् हामीसँग आफूलाई नचिनिकन अर्थात् अध्यात्मसँग हामी नजिक नभइकन कुनै पनि कार्यको सफलता प्राप्त हुँदैन। यस कारणबाट यही प्रकारको भावलाई हामी सबैले हाम्रो हृदयङ्गम गर्नु जरुरी जस्तो लाग्यो मलाई। त्यति हुँदैमा त्यति मात्र हामीले जीवनमा धारण गर्न सक्यौँ भने पनि पक्कै पनि।